प्रोड्युसर ढुक्क हुनु, तपाईँ किन यस्तो कन्फ्युजन त? हामीलाई कन्सेप्ट फिल्ममा स्टार फलोअप हुनु छ र यार, जाने खेल्दिने आउने बास, जब डाइरेक्ट प्रोड्युसर नै उहाँ ढुक्क हुनुहुन्छ। टिकटकले नै मान्छेको भविष्य बनाइन्छ कि चियावाली सधैँ टिकटक होला नहोला, तर टिकटकलाई सदुपयोग गर्न सक्यो भने मान्छेको भविष्य बन्छ मित्र। के भनौँ मैले अब तपाईँलाई अब आफ्नै अब चिया नै ठिक लाग्छ, ठिक छ, आफ्नो काम त सबै कुरा समान नै हुन्छ कि। तर मैले भन्न खोजेको अब एउटा राम्रो मौका थियो यति बेला, दर्शकले डिमान्ड गरे अनुसार राम्रो हुनसक्यो भनेर। ल अब चियावाले चाहिँ छुट्नुपर्छ होला, म त होइन 12:30 भइसक्यो है, है छुट्टो आजलाई।
हुन्छ हुन्छ।
यस्तो नराम्रो नसोच्नु ल, मैले यसो कुरा मात्र राखेँ है, केही पनि नराम्रो नसोच्नु ल।
सब जिस्केको नि मलाई उल्लु बनाउन मलाई थाहा छैन र। प्लान गर्छु यो भन्न लगाए यसलाई यस्तो गर्ने, यहाँ संसारमा आश देखाउने मान्छेहरू धेरै छन्।
रोक्नु, म मिलनजीलाई जोइन गर्छु, रोक्नु, म मिलनजीलाई जोइन गर्छु। Milanji please if you have time है, यसो भनिदिनुहोस् त। तपाईँको कुरा उहाँलाई मजाक लाग्यो यार, तपाईँको कुरा मजाक लाग्यो यार।
हजुर। दर्शन म्याम, दर्शन।
मिलनजी हेर्नुहोस् न, तपाईँको प्रस्ताव मैले राखेँ कि
हजुर हजुर।
लगानी म गर्छु, यति बेला तपाईँ दुइटा एकदम चिनेको अनुहार हुनुहुन्छ, बरु यसो म्युजिक भिडियोतिर यसो गर्नेमा म गर्छु भन्नु त उहाँले त सिधै नो भन्नुभयो, मलाई इन्ट्रेस्ट छैन यस्तो चाहिँ भन्नुहुन्छ यार।
मैले सिरियस भनेको थिएँ, किनकि मेरो लगानी त उठिहाल्यो नि, उठिहाल्छ नि, तनाव छैन नि मलाई।
त्यही त चियावालीजी, अब यति बेला दर्शकको डिमान्ड छ,
तपाईँहरूको जोडी सबैले मन पराइसक्यो, संसार वर्ल्ड यत्रो करोडौँ मान्छेले मन पराइसक्यो।
लगानी उठिहाल्छ नि, उहाँ त ढुक्क हुनुहुन्छ, प्रोड्युसर ढुक्क हुनुहुन्छ, तपाईँ किन यस्तो कन्फ्युजन त? हामीलाई कन्सेप्ट फिल्ममा स्टार फलोअप हुनु छ र यार, जाने खेल्दिने आउने बास, जब डाइरेक्ट प्रोड्युसर नै उहाँ ढुक्क हुनुहुन्छ, तपाईँ किन मजाक गर्नुहुन्छ चियावाली?
खै त चिया हातमा पक्रेर लाटे जस्तो भइसक्यो नि, बोल्दैन।
मरिकाटे बोल्दैन केटी नि, एक्टिङ आउनु।
बोल्छु कि म, अब तपाईँहरू बोलिरहनु भएको छ बोल्नु न भनेको, आफूभन्दा सिनियर बोल्दाखेरि म चाहिँ त्यति धेरै बोल्दिनँ क्या, त्यही भएर।
हामी सबै बराबर हो कि, सिनियर जुनियर कोही पनि छैन यार।
अब हजुर भन्दा चाहिँ हामी कसरी सिनियर भइयो त? तपाईँ हो नि सिनियर त अहिले यहाँ गाउँ संसार खाइसक्नु भयो तपाईँले अहिले यहाँ।
4-5 दिनमा तपाईँ हो कि हाम्रो सिनियर यार?
कसरी म चाहिँ सिनियर भएँ कि फेरि?
अहिलेको स्टार तपाईँ हो कि?
तपाईँले यहाँ, तपाईँले अनि यहाँ नि करोड
तपाईँ अहिलेको जल्दो बल्दो स्टार तपाईँ हो यार।
तपाईँलाई पो त्यो लाग्छ, मलाई लाग्दैन नि त फेरि, त्यस्तो हो नि त।
मान्छेको मन जितिसक्नु भएको छ हजुर।
तपाईँले मलाई मान्नु होला, अर्कोले भन्ला यस्तो, तर मलाई त्यो लाग्दैन नि त। म त एकदम सिम्पल साधारण मान्छे हो, सोच्दिनँ मलाई त्यस्तो
मिलनजी,
हजुर
त्यस्तो कोही पनि छैन।
उहाँले म ठङ ठङ उभाइदिनु, म चाहिँ एक्टिङ गर्न सक्दिनँ भन्नुहुन्छ, उहाँलाई एउटा रोल दिउँ, के को रोल थाहा?
भन्नुहोस्।
लाठीको,
ठिक ठिक हो।
लाठीको रोल दिने
त्यो पनि ठिक छ,
अँ, लाटेको रोल बोल्नु पनि पर्दैन, केही गर्नु पर्दैन।
तर होइन म्यामको एक्टिङ लजाउने एक्टिङ चाहिँ बबाल।
होइन। यति बेलाको उसको अनुहारै बिक्छ कि चियावाले चाहिँ तपाईँ यहाँ कस्तो कुरो गर्नु, आजभन्दा 30 वर्ष अगाडि नि रायसम्मको फिल्म भनेपछि नि चाहे फिल्म फलप किन नहोस्, हामी लाइट बाला फिल्म जान्थ्यौँ कि, त्यस्तो समय थियो। 4-5 दिन भयो तपाईँको दर्शकको डिमान्ड छ, अनि अनुहारै बिक्छ। तपाईँ कौन से त्यहाँ गएर कौन से गर्नु छ र यार, सिम्पल एक्टिङ गर्दिनँ मसँग तपाईँ अनसेफ फिल गर्नुहुन्छ।
त्यस्तो गर्दिनँ कि, तर मलाई खासै इन्ट्रेस्ट छैन भनिरहेको छु त, मैले पहिले पनि भनिरहेको थिएँ।
मिलनजी यार, अब यार अनुसु वर्माले कौन से पिएचडी गरेको छ एक्टिङमा यार, खेल्यो त म्युजिक भिडियो यार। जुन विश्वकर्माले म त ढले ढले भनेको त स्टार भइसक्यो। निकिसा पनि टिकटकबाटै चम्क्या हो, कुलबाई पनि हिरो बन्नुभयो टिकटकदेखि नि, अब उहाँले एउटा उ गर्नुभयो, अहिले होस्टेल 3 कस्तो राम्रो सुपर फिल्म भयो, कति राम्रो गर्नुभएको छ। नेक्स्ट प्रोजेक्टमा उहाँहरू काम गर्दै हुनुहुन्छ। चलाए बेलामा हुन्न, अनि लास्टमा ए बरु मिलनजी
हजुर।
कलेक्सनवाला मौका दिए साँच्चै गर्थ्यो यार,
गर्नु
नभन्नु बिचरा म्यामलाई तनाव छ अहिले।
उसले त छोड्थ्यो नि मिलनजी यार। गर्न खोज्ने मान्छेलाई गर्दिनँ न इन्ट्रेस्ट नभएको मान्छेलाई हामी यहाँ ढोक्नु पर्ने यार।
हो नि हजुर।
साँच्चै मिलनजी एउटा कुरो के,
हजुर भन्नुहोस्।
कलेक्सनजीलाई यो अफर दिनुपर्छ नि, दौडेर आउँथे,
Seriously
but she is not interested यार। चियावालीजी यार, यस्तो राम्रो, it was the great opportunity you know.
भरे फेरि लाइफ बसिरहनु भएको छ भने म त जान्छु नि फेरि त्यहाँनिर, मलाई त लिनुहुन्छ, मलाई अभियसली थाहा छ।
कहाँ
म प्रस्ताव उयो राख्छु है फेरि उता।
मेरो कुरा चाहिँ नै मिलनजी प्लिज यार, प्लिज प्लिज नै मिलनजी, मेरो घरमा पनि घाटा मिलनजी, मेरो घरको भविष्य तपाईँको हात यार,
हजुर हजुर। हजुर। म त गएर भन्छु नि फेरि, म्याम यस्तो भन्दै हुनुहुन्छ त सरले भनेर भनिदिन्छु नि फेरि म।
घोकिने यार। होइन म जिस्केको, तर जहाँसम्म ऊ पनि इन्ट्रेस्ट छ, उसलाई पनि त्यस्तो गर्न मन लाग्छ, तर ऊ बिचरा अलिकति यो मोडलिङ क्षेत्रमा चाहिँ अलिकति हार खाएरै बस्यो उसले पनि आफ्नो कहानी भनेअनुसार,
र
नत्र उसलाई इन्ट्रेस्ट छ, तर गर्थ्यो भने मसँग गर्थेन।
यता हाम्रो अर्को म्यामलाई चाहिँ के भयो अरे, बाटोमा रोटी पोलेर जिन्दगी गुजार्ने हो त म्याम अब।
अब
कहिले मलाई भन्नुभएको?
हजुर हजुर।
यस्तो हो, अब मान्छेको आफ्नो इन्ट्रेस्ट हो। मलाई फेरि वास्तवमा नि एक्टिङ आउँदैन नि होइन, मलाई अब त्यो रूप मात्रै भएर हुँदैन क्या, तपाईँसँग पनि कला हुनुपर्छ होइन।
हजुर हजुर।
त्यो मसँग त कलै छैन, मैले कसरी त्यो क्षेत्रमा जाउँ?
तपाईँसँग त्यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरूको नाथे त्यो एउटा एक कति 30 सेकेन्डको भिडियो करोडौँ मान्छेले मन परायो भने 5 मिनटको भिडियो कसो मन नपर्ला क्या?
अनि त्यो त स्क्रिप्ट पनि राम्रो हुनु पर्यो, सङ पनि राम्रो हुनु, धेरै कुरा म्याटर गर्छ नि त एउटा
अब त्यसमा त अब त्यसको लागि के को तनाव हो क्या तपाईँले, के को तनाव? म त्यहाँनिर कल गरेर भन्दैछु नि हाम्रो हिरोहरूलाई, हाम्रो गायकहरूलाई भनिहाल्छु नि म।
हिट गीत चाहिन्छ। पहिलो कुरो सुन्नुहोस्, पहिलो कुरा हिट एकदम राम्रो गीत चाहिन्छ, शब्द सङ्गीत होइन।
हो यार, छोड्नु मिलनजी, हो स्टप यार।
अनि मात्रै कुरा आउँछ, गीत राम्रो हुनु पर्यो पहिलो कुरा।
त्यसको लागि यहाँ सुन्नु न,
कस्तो हिट गीत भएर मात्र चल्छ र फिल्म।
राम्रो राम्रो गीत हुनुपर्छ क्या, शब्द सङ्गीत राम्रो हुनुपर्छ भनेको क्या।
ए क्या भन्ने
तपाईँको गीतै अब नराम्रो छ भने तपाईँले त्यहाँ एक्टिङ गरेर मात्रै हुँदैन क्या।
कसरी गीत चाहिँ अब गायकले गाएको गीत चाहिँ कसरी नराम्रो, त्यो त मान्छेमा भर पर्ने कुरो हो मान्छे
हुन्छ नि राम्रो अब, अनि त्यसमा गीत त सबै हिट हुनुपर्ने हो त, अनि किन त्यो फ्लप गीत हुन्छ त?
तिमी तपाईँलाई ए सुपर हिट गीत हो यो गर भनेर कसले दिन्छ र भने के
कस्तो भने नि, मान्छेले अहिले तपाईँ फेमस हुनुहुन्छ नि त, त्यो अटोमेटिकली फेमस हुन्छ क्या। गीत राम्रो हुनुपर्छ, एक्टिङ राम्रै हुनुपर्छ, किनकि पहिले राजेश हमालको टाउको देख्दाखेरि फिल्म बिक्री हुन्छ।
यति बेलाको समय अनुसार अनुहार बिक्छ के। अब अनमोल केसी भन्ने बित्तिकै जतिसुकै फिल्म फलप किन नहोस् मान्छे हेर्न किन जान्छ, टाउको बिक्छ क्या अहिले जमाना त्यस्तो छ नि त।
त्यस्तो हो क्या, स्पेसल त्यस्तो,
अब तपाईँको लागि भविष्य कसले हेरे हुन्छ र यार? ए यो फिल्म 100% सुपरहिट हुन्छ र कसले हुन्छ? पहिलाको जमानामा प्रकाश शब्द फिल्म ड्याङ किड्याङ कस्तो हिट हुन्थ्यो, अहिले त्यस्तो हाल त भनेको अब त्यस्तै हो क्या। त्यही भएर
किनकि त्यो एउटा समय हुन्छ कि मान्छेको टाउको बिक्री हुने क्या।
समय हुन्छ के, ठ्याक्क समयलाई पक्रन सक्नुपर्छ यावालेजी। अब उहाँलाई अब सुपरहिट गीत दिने रे अब ल
त्यो भएन होइन क्या, गीत पनि राम्रो हुनु पर्यो भनेको क्या मैले।
गीत राम्रो।
गीत राम्रो हुन्छ भने तपाईँको प्लस पोइन्ट हुन्छ भनेको।
सुपर सुपर हिट गीत त यही मात्रै छ, झलक टिक्क लाजा भन्ने क्या हो उयसको।
ल म त वाक्क भइसकेँ सम्झना मिलानजी यार, झ्याउ छोड्ने यार, समयलाई समात्न नसक्ने। ए म के खेल्न पर्यो अरे ए बाबा, होइन कमसेकम मेबी त भन्न सकिन्थ्यो नि त, मेबी हेरौँ के हुन्छ।
इन्ट्रेस्ट नभएपछि त्यस्तो त्यो के झुलाउँदै बस्ने, त्यो के हो होइन, त्यो मेबी भनेको त्यो एन्सरै हो नि।
मेबी कस्तो हो कि चियावालीजी मेबी भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा मेबी भनेको चाहिँ हुनसक्छ है, आधा हाफ हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो हो के मेबी भनेको चाहिँ अङ्ग्रेजीमा।
अब मैले सिधै भन्ने त हुँदैन भनेर त त्यो मेबी भन्नु जरुरी छ।
होइन होइन, मेरो एउटा गाना, मेरो गाना दावा भाइले एउटा गाना रोकिरहेको छ कि मैले उसलाई दिएको गानामा उसले म्युजिक भिडियो बनाएर हालिसक्यो, के अरे म्युजिक भिडियो गरिसक्यो कि उसले मलाई एउटा गाना दिन छ क्या, अनि त्यो गाना आयो भने सरजीलाई म मेसेज गर्छु नि त। ल सरजी,
बरु मिलनजी साँच्ची यार अरू कोही केटी खोज्नु यार, म साँच्चै मिलन तपाईँले लगानी गर्नुहुन्छ भने यदि मलाई अफर गर्नुहुन्छ म साँच्चै काठमाडौँ आउँछु। मेरो काठमाडौँ जाने ठुलो इच्छा छ यार,
अहिलेसम्म जानुभएको छैन?
होइन जान गएको छु 2 वर्ष भयो होइन मिलनजी, अब त्यस्तै हो। तर मलाई काठमाडौँ जाने ठुलो इच्छा छ, अफर नआएर मात्र हो, मलाई सानो सानोबाट अफर आएको छ नि त। अब त्यस्तै के के चित्त
होइन, भएन भने हाम्रो एउटा किरण भाइसँग एउटा गाना छ, मैले म्युजिक भिडियो गर्न आँटिरहेको थिएँ, त्यो भाइले भ्याइरहेको छैन क्या। किरण गजु मेरो भाइले एउटा गाना छ दा, एउटा गाना मैले सुने, दामी छ लभ सङ,
मोरल कल राख्ने ऋतु बसन्त दाई मिलनजी, केटी कसलाई राख्ने,
पर्फेक्ट छ लभ सङ क्या। म तपाईँलाई त्यो गाना म भनिहेर्छु नि त किरण भाइलाई, ल म उसकोबाट लिएर तपाईँलाई उयो गर्छु।
केटी कसलाई, मिलनजी केटी कसलाई राख्ने,
केटी ऊ च्यावल नै ठिक छैन नि
मान्नु न छोड्नु भाउ खाने गाइस नहाल्न साथीहरू।
सिरियसली।
हुन्छ मिलनजी, मैले यसो तपाईँले चिन्ने कोही यसो केटी छैन मोडल यसो खेल्दिनँ के यार,
हजुर सर, अब मैले कसरी केटीलाई चिन्ने हो क्या? म म म म
खासा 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 खेल्न मन लागेको त हाम्रो चियावालीसँग के अरे यार, चियावालीलाई भाउ दिएन भयो क्या ठुलो रहर थियो यार। तर चियावालीसँग त भिडियो खिच्न हाम्रो श्रीमतीले दिन्थ्यो कि यार, मान्दैन। लक्ष्मी कलेक्सन त भाग हुन्न केटा, मलाई मार्छ श्रीमतीले केटा।
त्यो त सबैले भोटेनीसँग भन्दैछ त नि।
ल आजलाई बाघ भोटिङसँग त्यस्तो भोटिङसँग त्यस्तो भोटिङसँग हुन मिलन यार, मलाई अप्ठ्यारो लाग्छ उसँग यार।
हो नि।